यो समाजमा केही गर्छु भन्ने मान्छे पारदर्शी हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ। मैले कुनै कामहरू गरेको छु भने स्रोत खोल्नु पर्यो, त्यो स्रोत चाहिँ साइन्टिफिक हुन पर्यो, प्रमाणित हुन सक्नु पर्यो। पोलिटिकली मान्छेहरूले धेरै चाहिँ अडिट हुन जरुरी छ। भ्रष्टाचार छ, अनियमितता छ, सुशासन दिन सकेनौ भन्छौ एक थोक अनि व्यवहारमा एक थोक, यो अवस्थाको अन्त्य होस् भनेर चाहेको थियो। जेनजीहरूले के गरिदिएको भने वेकअप कल हो क्या।
क्षमा माग्दै फेरि जनतामा फर्केलान् भनेको तपाईँका पार्टीका अध्यक्षले त आन्दोलनै स्वीकार गरिदिनु भएन।
हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? नेकपा एमाले नेपाली काङ्ग्रेसको चाहिँ सत्ता छ। हाम्रो घरभित्रकाले हामीले चाहिँ सही पोलिटिक्स गऱ्यौँ, तपाईँको पोलिटिक्स सही छ, तपाईँको विचार सही छ, तपाईँको पार्टीले सही गरेको छ भनेर घरकाले भनेका छन्। घरमा पनि जेनजी होलान्, घरमा पनि अभिभावक छन्। यसरी आउला भन्ने ज्ञानै रहन्छ। राज्य चलाउने गृहमन्त्री होस्, प्रधानमन्त्री होस्, सामाजिक सञ्जालबाट नै व्यवसाय गर्नेहरू कति छन् यो लेक साइडमै के पोखरामै? अनि तिनको त रोजीरोटी गयो नि त, सबै कुरा ख्याल गर्नु पर्दैन। अनि हिजोकै जस्तो जे भइरहेछ त्यही गरेर पार्टी त्यसरी चलाइरहेर अनि नेपालको समृद्धि, सुखी नेपाली समृद्ध नेपाल हुन्छ कहिल्यै?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Gen Z आन्दोलनको क्रममा भदौ 24 गते यहाँको होटल गुडविल पनि जलेर ध्वस्त भयो हैन। यो जेनजी आन्दोलनको क्रममा तपाईँकै होटल टार्गेटमा पर्नुको कारण किन भयो होला? कसले जलायो होला? कसले तोडफोड गर्यो होला?
यो 24 गतेको जेनजी आन्दोलनले जेनजीहरूले टार्गेट गरेको होइन हाम्रो होटेल। र त्यो 24 गते चाहिँ को आन्दोलनमा धेरै घुसपैठहरू भएको हो र त्यो घुसपैठहरू एकदम प्रिपेरेसनका साथ र त्यो कुनै अवेगमा आएर बनेको योजना होइन जस्तो लाग्छ मलाई। त्यसको सबै कुराहरू प्रिपेरेसन भएर, जस्तै कि तपाईँको जल्ने जलाउने कुराहरूदेखि लिएर होइन, पुरा तपाईँको त्यो सिसिटिभीहरू चाहिँ मार्नेदेखि लिएर एकदम योजनामा र एकदम लिस्टेड होइन, कहाँ कहाँ जाने हो त नि। तपाईँलाई एउटा कुरो बताउँ, त्यो होटल पोखरा गुडविल र माथिपट्टि अन्नपूर्ण रिसोर्ट भन्ने छ क्या, मेरो होटलभन्दा थोरै माथि, पहिला त्यहाँ पुगेको रहेछ क्या।
छ
त्यो हाम्रो झन्डै झन्डै त्यो कलर र त्यो तल त्यति त्यस्तो यस्तै छ क्या।
कलर उस्तै भएको हुनाले।
त्यो भएको हुनाले फेरि हेरे बुझेँ होइन, अथवा कतै सोधे होला नि होइन, होइन भनेपछि फेरि गुडविलमा, होटल पोखरा गुडविलमा आएको हो। र यो एउटा सङ्गठित रूपमा नै होइन, अब यो दलहरूले पनि कारवाहीको कुराहरू आफ्ना आफ्ना दलका त्यो संलग्नहरू होइन, ती जेनजीहरू होइन, त्यो आतङ्ककारी गतिविधिमा लागेकाहरू हुन् र त्यो छुट्याउनुपर्छ। र मलाई एमाले भएकै कारणले पनि अब एमालेको भनेर चाहिँ एउटा बहाना बनाएर खास जेनजी आन्दोलनमा संलग्नहरू जेनजीहरूले होइनन् कि त्यो घुसपैठीहरू र आतङ्ककारी गतिविधिमा रुचाउनेहरू, लुटपाटमा रुचाउनेहरूले गरे
देशभरि नै अब जेनजी आन्दोलनले जबरजस्त रूपमा अब सुशासनको मुद्दा उठाएको थियो हैन, भ्रष्टाचार विरुद्धको एजेन्डा सडकमा ल्याएको थियो र त्यही अनुसार यी नेताहरूको आम्दानीको स्रोत के हो भनेर खोजिरहेका थिए। राजनीति बाहेक केही नगर्ने, बिजनेसै नगर्ने, अन्य आम्दानीको स्रोत नभएका नेताहरूका ठुला ठुला घर कताबाट आए भनेर खोजी पनि रहेका थिए। त्यही क्रममा धेरै नेताहरू यसको निशानामा परे र तपाईँको पनि त्यही क्रममा चाहिँ एमालेको सांसद भनेर जलाए। तपाईँको होटल चाहिँ कसरी बनाउनु भएको थियो, कहिले बनाउनु भएको थियो, कति क्षति भयो?
हो। मेरो चाहिँ यो इन्सुरेन्सको प्राविधिक रिपोर्ट अनुसार, प्राविधिक पनि इन्सुरेन्सकै छ होइन, र उहाँको रिपोर्ट अनुसार चाहिँ 12,41,25,100 रुपियाँ को क्षति देखाएको छ। र तपाईँको हाम्रो इन्सुरेन्सहरू यो प्राविधिक रूपमा चाहिँ यो दुई तला मात्रै स्वीकृत भएको हुनाले कमै छ हाम्रो। फेरि ए मेरो कहिलेदेखि सुरु हो भने हामीले यो 5 वर्ष अगाडि किने हो होइन, र त्यो बेलामा मलाई लाग्छ यो मैले भन्दा म्याडमले हेर्नुहुन्छ त्यो व्यवहारहरू।
भनेको लामो समयदेखि तपाईँहरू पर्यटनकै क्षेत्रमा हुनुहुन्थ्यो?
5 वर्ष अगाडि त्यो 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 जग्गा मैले 30 वर्ष अगाडि मैले बेच्या हो, त्योभन्दा तलको दिदी होटल पनि मेरै थियो, मैले बेच्या हो। 30 वर्षपछि चाहिँ फेरि मैले होटल गुडविल चाहिँ बनी बनाऊ भएर किन्या हो। र आजको दिनमा पनि तपाईँको एनआइएमबी ब्याङ्कमा जानुहोस् होइन, 25 करोडभन्दा ऋण तल छैन होइन, र चाहिँ अरू 8-10 करोड चाहिँ हामीले मानौँ त्यो बेलामा त्यो 31 करोड चान्चुन हाले हो, त्यो बेलामा लोन चाहिँ 22 करोड जस्तो थियो। हामीले चाहिँ 8-10 करोड चाहिँ काठमाडौँबाट जग्गा बेचेर ल्याएर किने हो।
र म तपाईँले ठिक कुरा गर्नुभयो। अबको यो जेनजीको मुभमेन्टको चाहिँ मकसद के हो भने अब यो भ्रष्टाचार हुनु भएन, सुशासन हुन पर्यो, दिगो शासन हुन पर्यो र यसको लागि के गर्ने त भन्दाखेरि चाहिँ रिफर्म र चेन्ज हुन जरुरी छ होइन। रिफर्म र चेन्ज, सुधार र परिवर्तन हुन जरुरी छ र सुधार र परिवर्तन पार्टीले पनि गर्नु पर्यो, पार्टीको चाहिँ नेताहरूले पनि गर्नु पर्यो र म आफूले नै गर्नु पर्यो, मेरो एक्टिभिटिजहरूमा गर्नु पर्यो, मेरो व्यावसायिक चाहिँ योजनाहरूमा चाहिँ बिजनेसको प्लानमा पनि त्यो हुनु पनि जरुरी छ होइन। रिफर्म चेन्ज हुनु छ अहिलेको मिडियाको जमानामा, आइटीको जमानामा। र अब के भन्न चाहन्छु भने पोलिटिकली होस् अथवा कुनै सामाजिक मान्छे र कुनै यो समाजमा केही गर्छु भन्ने मान्छे पारदर्शी हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ। र त्यो ट्रान्सपेरेन्सी कस्तो भने मैले होटेल चाहिँ किन्यो भने मेरो स्रोत खोल्नु पर्यो, मैले कुनै कामहरू गरेको छु भने स्रोत खोल्नु पर्यो, त्यो स्रोत चाहिँ एकदम सही किसिमको हुनु पर्यो, त्यो साइन्टिफिक हुनु पर्यो, प्रमाणित हुन सक्नु पर्यो र तब न चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ कि मेरो स्रोत यो हो होइन, मैले यो किसिमले गरेँ भनेर भन्न सक्नु पर्यो। होइन भने त ठिक छ, एउटा पोलिटिसियन भइयो, अब कुनै स्रोत छैन भने त भ्रष्टाचारै गर्यो भनेर चाहिँ आम जनतामा त्यो विश्वास हुन्छ। त्यसकारण चाहिँ हामीले त यो पोलिटिकली मान्छेहरूले धेरै चाहिँ अडिट हुन जरुरी छ, धेरै चाहिँ ट्रान्सपेरेन्सी हुन जरुरी छ र जे काम गरिन्छ स्रोत खोल्न जरुरी छ, त्यही खोज्या हो।
यसमा चाहिँ तपाईँको चाहिँ धारणा के हो? यो जेनजी आन्दोलन के हो, किन भयो, यसप्रतिको धारणा के हो तपाईँको?
यो जेनजी आन्दोलन चाहिँ 46-47 को मुभमेन्ट पछि यो मुलुकमा चाहिँ पञ्चायत गयो नि होइन, त्यो व्यवस्था पञ्चायतको थियो, त्यो पञ्चायत चाहिँ किल भइसकेपछि अब यो जनताले चाहिँ डेमोक्रेसी चाहेको थियो होइन। हामी 46-47मा चाहिँ आन्दोलनमै भिड्यौँ अनि एउटा व्यवस्था चेन्ज भयो होइन र व्यवस्था चेन्ज भएपछि सबै कुराहरू चेन्ज होला होइन, जुन विकासको पूर्वाधारहरू होला, मान्छेले सुशासन होला, भ्रष्टाचार नहोला, नातावाद कृपावाद नहोला भन्ने जुन सोच थियो, जुन हिजोको त्यो एउटा चाहिँ मोनार्कीले चलाएको थियो, अब त्यस्तो मोनार्की हुँदैन होइन। अब चाहिँ इन्क्लुसिभ डेमोक्रेसी हो र अब चाहिँ सबैको होइन लिडरसिप पनि चाहिँ तपाईँको सामूहिकतामा हुने हो होइन, त्यस्तो किसिमको मोनार्किजम हुँदैन, अब त्यो फ्री हुन्छ, स्वायत्तता हुन्छ भन्ने जुन सोचेका थियो नि, र जुन विशेष गरेर चाहिँ विकास हुन्छ र करप्सन हुँदैन भन्ने थियो नि, तर त्यो करप्सन चाहिँ यो बिचमा चाहिँ जे जति भयो तुलनात्मक रूपमा जनताले चाहिँ सेटिस्फाई भएन। हिजोकै चाहिँ पञ्चायत बेहोर्नेहरू पनि अहिले हुनुहुन्छ सबै होइन, र त्यो अहिले यो 47 पछि चाहिँ आजका दिनसम्म पनि हुनुहुन्छ र धेरै कुराहरू भयो र धेरै कुराहरू चाहिँ तपाईँको ग्लोबली पनि चेन्ज भइसक्यो होइन, सबै कुराहरूमा चेन्ज भयो, पोलिटिकली चेन्ज भयो, सिस्टम बसल्यो, प्रगति भयो, सुशासन आयो। तर हाम्रोमा नआएको हुनाले हामीले चाहिँ जे भनिराखे तापनि, हामीले चाहिँ दुई तिहाईको सरकार चलाइराखे तापनि जनताहरू करप्सन चाहिँ छ है, भ्रष्टाचार छ, अनियमितता छ, सुशासन दिन सकेनौ, गर्छौ एक थोक भन्छौ एक थोक अनि व्यवहारमा एक थोक, यो कुराहरू एकदम गुम्सिराखेको थियो कि कतै निकास पाएको थिएन। म एउटा प्रदेश सभाको मान्य हो, मेरो म चाहिँ कुनै अदालतमा कुनै विशेष कामले गयो भनेदेखि कुनै टेर्नेवाला छैन। किन किन यो अवस्थाको अन्त्य होस् भनेर चाहेको थियो। र अहिले चाहिँ जेनजीहरूले के गरिदिएको भने वेकअप कल हो क्या, ए राजनीतिज्ञहरू, ए समाजहरू, ए तपाईँको चाहिँ अभिभावकहरू सुध्रिन पर्यो, चेन्ज हुन पर्यो, यथास्थितिले चल्दैन, अब तपाईँहरूलाई मौका छ भनेर चाहिँ यो वेकअप कल हो क्या हामीलाई। अब यो जेनजीहरूको मुभमेन्टको जुन उद्देश्य छ नि, बर्निङ सोज the day भन्छ नि, यो देखाएको छ। अबको चाहिँ एकदम राम्रो हुने, इन्क्लुसिभ हुने, सुशासन गर्ने, भ्रष्टाचारको अन्त्य हुने, भाइबन्दीको चाहिँ अन्त्य हुने, अब त्यसमा लाग्नु पर्यो नि, नयाँ विचारका साथ, नयाँ सोचका साथ विज्ञानसम्म जानु पर्यो भने। अब
जस्तो जेनजी आन्दोलनकै क्रममा सत्ता छोडेर हिँड्न पर्यो मन्त्रीहरूले पनि, प्रधानमन्त्रीहरूले पनि, सेनाको सुरक्षा घेरामा पुग्न पर्यो, त्यहाँबाट निस्केर यतिका धेरै नागरिकको मृत्यु भएको छ 2 दिनको अन्तरमा, 2 दिनमै यति धेरै क्षति बेहोरेको छ देशले। यो आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्लान्, जे हामीले पनि कहीँ न कहीँ कमजोरी गरेका थियौँ, एकपछि आएका अर्का भ्रष्टाचारका मुद्दाहरूलाई हामीले किनारा लाउन सकेनौँ होइन। देशमा सुशासन कायम गर्न भन्दा हाम्रो बढी ध्यान सत्ता केन्द्रितमै भएको सत्य हो। त्यसैले यो जेनजी आन्दोलनले उठाएको माग ठिकै छ, हामी यसमा पूर्ण समर्थन गर्छौँ। क्षमा माग्दै फेरि जनतामा फर्केलान् भनेको तपाईँका पार्टीका अध्यक्षले त आन्दोलनै स्वीकार गरिदिनु भएन।
ठिक छ, त्यो जुन कुरा सही कुरा उठाउनु भयो। अब के छ भने यो हाम्रो पार्टीको केन्द्रीय कमिटीले नै अब त्यो अन्तर पार्टी निर्देशनमा जेनजीको प्रदर्शन भनेको छ होइन, तर आम जनताहरूसँग र हामी सबैले के भनिरहेका छौँ भने जेनजी आन्दोलन भनेको छ। र यसमा चाहिँ मेरो पार्टीले भनेको कुरा प्रदर्शनमा म मान्नै पर्छ, तर मेरो व्यक्तिगत कुरा सोध्ने हो भने त्यो प्रदर्शन मात्रै थिएन है, त्यसको रूप भनेको चाहिँ आन्दोलनको थियो होइन। प्रदर्शन डेमोन्स्ट्रेसन हो, केही क्षणिक समयको लागि देखाउने हो, तर सुशासनको कुरा, दिगो विकासको कुरा, भ्रष्टाचारको कुरा लिएर एक दिनको प्रदर्शन होइन नि त जेनजीहरूको। यो साँच्चै नै आन्दोलन थियो र त्यो प्रदर्शनले चाहिँ राज्यच्युत सत्ताच्युत गर्दैन क्या। हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? नेकपा एमाले नेपाली काङ्ग्रेसको चाहिँ सत्ता छ, सङ्घमा छ होइन। अनि उहाँहरू चाहिँ यो सत्ताको बागडोरमा हुनुहुन्छ अहिले होइन, हुनुहुन्न नि। र त्यो कुरा चाहिँ त्यो जुन जिम्मेवारीको कुरा, क्षमाको कुरा गर्नुभयो तपाईँले, त्यो साँच्चै नै त्यो बेलाको चाहिँ जुन प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ देशको चाहिँ धन जनको चाहिँ सुरक्षा गर्न भनेर बस्या होइन, राष्ट्रहितको लागि बस्या होइन। र उहाँको पालामा भएपछि उहाँले अवश्य चाहिँ त्यसको लागि जिम्मेवारी लिनैपर्छ। जिम्मेवारी उहाँले मात्रै होइन क्या, हामीले पनि लिनुपर्ने हुन्छ आफ्नो आफ्नो ठाउँबाट। क्षमा उहाँले मात्रै होइन, हामीले पनि माग्नुपर्ने हुन्छ। र जेनजी आन्दोलन गर्ने जुन तपाईँको मण्डलालाई चाहिँ 23 गते हामी त्यहाँ आन्दोलन गर्छौँ भनेर निवेदन गर्नुभयो र आन्दोलनको सुरु भयो होइन। आन्दोलन सुरु भएपछि उहाँहरूले पनि प्रश्न भन्न पर्यो, हाम्रो मकसद सिंहदरबार जलाउने थिएन, हाम्रो मकसद व्यक्तिको सम्पत्ति जलाउने थिएन, यसमा घुसपैठ भयो, यसमा हामी क्षमा चाहन्छौँ र यो आन्दोलनकारीहरूबाट गल्ती भएको छ भने हामी चाहिँ तयार छौँ सजाय भोग्न आयोगमा। त्यो कुरा आन्दोलनकारीले पनि भन्नु पर्यो, राज्यको राज्य चलाउने राज्य प्रमुखले प्रधानमन्त्रीज्यूले पनि भन्न सक्नु पर्यो नि, केपी ओली कमरेडले पनि भन्न सक्नुपर्छ होइन। त्यो भएको छैन दुवै पक्षबाट र हुनुपर्छ। र म भन्छु, म क्षमा माग्छु म आफ्नो तहबाट।
तपाईँलाई चाहिँ के लागेको थियो, उहाँ के भन्नुहुन्छ र अब फेरि सार्वजनिक जीवनमा यसरी फर्किनुहुन्छ अथवा जेनजी आन्दोलन पछाडिको एमालेको जुन बाटो छ, एमाले हिँडिरहेको राजमार्ग कस्तो बन्छ जस्तो लागेको थियो?
हामी सबै एमालेहरूलाई र जुन त्यो सरकारमा चलाइराखेकोहरू अथवा प्रतिपक्षीहरू सबैले भनौँ न, भदौ 22 को स्थितिमा हामी छैनौँ। तपाईँहरूको हिजोको स्थिति र आजको 23-24 को आन्दोलन मुभमेन्ट पछि हामी कहाँ छौँ? हाम्रो घरभित्रकाले हामीले चाहिँ सही पोलिटिक्स गऱ्यौँ, तपाईँको पोलिटिक्स सही छ, तपाईँको विचार सही छ, तपाईँको पार्टीले सही गरेको छ भने घरकाले भनेका छन्। घरमा पनि जेनजी होलान्, घरमा पनि अभिभावक छन्। त्यसकारण राजनीतिक कोर्स बदलिएको छ। यो राजनीतिक कोर्स अनुसार तपाईँहरू पनि बदल्न सक्नु पर्यो। समयको माग हो, अबको चेन्ज हो, अबको रिफर्म हो, अबको सबै कुरामा पारदर्शी हुनु पर्यो, ट्रान्सपरेन्सी हुनु पर्यो, भ्रष्टाचारको चाहिँ हुनु भएन, नातापाता हुनु भएन, वैज्ञानिक किसिमले चल्न पर्यो, सुशासन राम्रो दिन पर्यो। तपाईँहरूको चाहिँ भिजन के छ, अबको प्लानिङ के छ भनेर खोजिराखेको छ। यो चाहिँ तपाईँको आउने पुस्ताको लागि चाहिँ भविष्य भनेको आउने पुस्ताहरूको लागि हो, यो मुलुकको भविष्य नै आउने पुस्ताहरू हुन्, तिनको लागि के छ? र अहिलेको चाहिँ यथास्थितिमा पचासौँ लाख मान्छे बाहिर छन्, दिनमै त दसौँ हजार मान्छे बाहिर जान्छन्, यहाँ उद्योग धन्दा केही छैन, कल कारखाना केही छैनन्, भएकाहरू पनि सबै डिस्ट्रोय भएर गइसक्यो। र भएका गर्ने मान्छेहरूलाई पनि आजको दिनमा हेर्नुहोस् त, आजको दिनमा तपाईँको 12 खर्ब रुपियाँभन्दा बढी चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा भएको छ। ब्याङ्कमा चाहिँ पैसा छ, पब्लिकसँग पैसा छैन, पैसा लिनलाई व्यवसायहरू जान सकेका छैनन्, व्यवसायीलाई चाहिँ व्यवसायमा आऊ भनेर चाहिँ राज्यले भन्न सकेका छैन। र तपाईँको हाम्रो इन्टरनेसनल एयरपोर्ट पोखराको आजसम्म कहिले चल्ने हो थाहै छैन। यसरी चल्छ खै भिजन? कूटनीतिक चाहिँ पहल गर्नु पर्यो विदेशीहरूसँग, यहाँ पनि आन्तरिक चाहिँ प्रिपेरेसन गर्नु पर्यो। केही छ त्यो तपाईँको लोन पाएर बनाएर चाहिँ त्यो लोनले त लोन बढाइराखेको छ, कसले सोचेको छ? अबको युवाहरूलाई कसरी चाहिँ यो मुलुकमा चाहिँ सस्टेन गराउने, यहाँ चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ सर्भाइभ गराउने, व्यवसायहरू कसरी गर्ने हो, शिक्षाको चाहिँ क्वालिटी कसरी दिने हो। आज +2 भन्दा माथिका सबै +2 गर्न पाएको छैन, सबै गइसकेका छन्। अब तिनको लागि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ साँच्चै नै बाहिरबाट चाहिँ आएर पढ्ने बनाउन पर्यो। यो भूगोल, यो जियोग्राफी कम राम्रो छ होइन, त्यो किसिमको शिक्षा हामीले दिन सक्छौँ, त्यो सोच छ त केही छैन त। अनि के छ? अनि हिजोकै जस्तो जे भइरहेछ त्यही गरेर पार्टी त्यसरी चलाइरहेर अनि नेपालको समृद्धि, सुखी नेपाली समृद्ध नेपाल हुन्छ कहिल्यै? सबैमा मानस्थितिमै चेन्ज गर्नु पर्यो क्या। त्यसरी जान सकिनु चाहिँ प्रोग्राम आउनु पर्यो, भिजन आउनु पर्यो र युवाहरूले ट्रस्ट गर्नु पर्यो, युवाहरूले विश्वास गर्नु पर्यो नि त। अनि बल्ल मुलुक बन्छ। मुलुक सबैको हो। हामी के यहाँको राउटे समुदाय हुनुहुन्छ, मैले त्यसो भनेर फेरि राउटेले खै गरे होइन, होइन खेतीपाती नगर्ने, पढ्ने नपढ्ने भन्ने हिसाबले चलेर हुन्छ, जे भइरहेको छ त्यही गरेर हुन्छ। अब आइटीको जमाना छ, विज्ञानको जमाना छ, स्पेसको कुरा आइसक्यो होइन। त्यो कुराहरू त हाम्रो चाहिँ जेनजीहरूले, हाम्रो चाहिँ अहिलेको नयाँ पुस्ता त सबै विज्ञ हुनुहुन्छ क्या, सारा संसार हेरिरहेछ, तपाईँको मोबाइलबाट संसारै देखिन्छ त।
संसारको ज्ञान छ। अनि संसार कहाँ गइसक्यो? हिजो चाहिँ डाइनोसर किन लोप भयो? डाइनोसर सर्भाइभ गर्न सकेन क्या। अब हामी साँच्चै नै चाहिँ यो पुराना पार्टीहरू सर्भाइभ गर्न नसक्ने, यो नयाँ विचार नयाँ भिजन नआउने भने हिजोको डाइनोसर जस्तै हुन्छ।
दुईवटा ठुला पार्टीहरू मिलेर सरकार बनाएका थिए, त्यसको नेतृत्व तपाईँको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो होइन। सरकारले पछिल्लो समय चाहिँ अब सामाजिक सञ्जाल फेसबुक, टिकटक थिएन क्यारे, फेसबुक, इन्स्टा लगायत वाट्सएप लगायतका सामाजिक सञ्जालहरू बन्द गरिदिने निर्णय गर्यो होइन। त्यो पछाडि नै आन्दोलनको अलि बढी छिटो भएको, आन्दोलनको मिति घोषणा भएर तयारी भएको जस्तो देखिन्छ। तपाईँ मान्नुहुन्छ नि अब यो सामाजिक सञ्जाल सरकारले अहिले बन्द नगरेको भए पनि जेनजी आन्दोलन ढिलो चाँडो हुन्थ्यो भन्नेमा कन्भिन्स हुनुहुन्छ तपाईँ?
जेनजी आन्दोलन त हुने थियो, जेनजीको चाहिँ त्यो दिनको प्रदर्शन आन्दोलन चाहिँ त्यो सुरु भएकै थियो, प्रदर्शनबाट सुरु भएर आन्दोलनमा गएको हो होइन, एउटा रूप हो नि त आन्दोलनको। तर जुन चाहिँ सामाजिक सञ्जाल बन्द गर्यो नि, त्यसले के गर्यो भनेदेखि एकदम तताइदियो क्या माहौल। सपोज कुनै घरलाई चाहिँ डिस्ट्रोय गर्ने भन्दाखेरि त्यो विदेशतिर चाहिँ पुरा त्यो फ्युजिङहरू इलेक्ट्रिकहरू सबै ठिक गरेर अनि 3 2 1 भनेर बुम गरेर पड्काउँछ नि होइन। त्यो पड्काउने काम सामाजिक सञ्जाल चाहिँ बन्द गरिदिनाले मान्छेहरू सबै तातियो। र सामाजिक सञ्जाल के हो भने खालि चाहिँ त्यो नराम्रो पक्ष मात्रै होइन क्या, सामाजिक सञ्जालबाट नै व्यवसाय गर्नेहरू कति छन् यो लेक साइडमै के पोखरामै, अनि तिनको त रोजीरोटी गयो नि त, सबै कुरा ख्याल गर्नु पर्दैन। हामीले यो सामाजिक सञ्जाल बन्द गरेका छौँ। जस्तै टिकटक त खुला थियो नि त्यो बेलामा, यो टिकटकबाट तपाईँहरूले गर्ने भनेर प्र्याक्टिस गर्नु पर्थ्यो क्या के पहिलेदेखि। हामी यो यसो गर्दैछौँ है, यदि चाहिँ सामाजिक सञ्जालमा दर्ता हुन नआयो भनेदेखि उनीहरूले मानेनन्, त्यसकारण हामीले बन्द गर्ने पोजिसन आउँछ, सरी भनेर भन्नु पर्थ्यो होइन। त्यो भएन भने तपाईँहरूको चाहिँ विकल्प हुनु पऱ्यो नि, विकल्प नहुने कुरा हुन्छ। तपाईँको त्यो सामाजिक सञ्जाल फेसबुकहरू इन्स्टाग्रामहरू बन्द गरेपछि वाट्सएप यिनीहरू के के बन्द भयो होइन, त्यो बन्द गरेपछि टिकटक कम चल्यो भन्नुहोस् त। त्यो त टिकटकले त पहिले चाहिँ अथोरिटी लिएर चलाइसकेको थियो नि त होइन, टिकटकबाट पनि हुँदो रहेछ नि त। त्यो कुराको पनि थाहा भएन क्या राज्यलाई, सरकारले बुझाउन सकेन, बुझ्न सकेन क्या।
अथवा सरकारले बुझाउन सकेन।
र अर्को कुरा फेरि अरू उपायबाट चलाइराखेको थियो है फेसबुकहरू, फेरि रहेछ नि त उपाय त। एकदमै यो जे गऱ्यौँ नि त्यो बुझ्न सकेनौँ र त्यो एकदम चाँडै नै डिस्ट्रोय हुने काम चाहिँ चाँडै नै चाहिँ यो अवस्था आउने काम साँच्चै नै सामाजिक सञ्जालले पनि त्यो बलिराखेको आगोमा घिउ थपे जस्तो भयो क्या,
जेनजी पुस्ताले चाहिँ भ्रष्टाचार विरुद्धको आवाज उठाइरहेको थियो, सुशासनको मुद्दा उठाइरहेको थियो। त्यसमा पछिल्लो पटक सामाजिक सञ्जाल बन्द भइदिएपछि यो आन्दोलनलाई तीव्र रूपमा लैजानका लागि सायद छिटो भयो होइन तपाईँको यसमै?
बल पुग्यो सबैको। त्यो जेनजी आन्दोलनमा त खालि एउटा चाहिँ तपाईँको 97बाट 12सम्म जन्मेको युवाहरूको थियो नि होइन, 28 वर्षसम्मको।
हजुर,
तर त्यो भएन क्या। यो नसोचौँ कि अब त्यो मलाई के भन्छन् भने हामीले 24 गतेको चाहिँ भिन्दै हो के हो। 24 गते जति पनि मान्छेहरू चाहिँ सडकमा आए ती रमिता हेर्न आएका हुन्, त्यो यो सरकारले ठिक गरिरहेको छैन है होइन। जे जेनजीले उठाएको छ र हिजो 23 गतेको चाहिँ जुन शहादत हुनुभयो होइन, ती होइन त्यो त्यो कुरामा चाहिँ चित्त बुझिएको थिएन क्या।
म त्यहीँ आउँदै थिएँ। हजुर,
र त्यो सबै जताततै कहाँ थिएन, नेपालको कुन ठाउँमा चाहिँ मान्छेहरू सडकमा आएन त्यो दिन। ती सडकका मान्छे एमाले काङ्ग्रेसकै मान्छेहरू पनि हुन् क्या सबै, कुनै कुनै नेता गएनन् होला, ए हामी जस्ताले त लुकायो तिमीहरूको ज्यान खतरा छ भन्यो, कतै गयो हुम्ला होइन, नत्र त सबै गएका हुन् नि, हिँडेका हुन् नि। ती मान्छेहरू सबै आतङ्ककारी भन्ने, कुनै आतङ्ककारी गतिविधि गर्ने छन्, हाम्रा चाहिँ व्यवसायहरू घरहरू फोड्न आउने छन्, त्यहाँ चाहिँ घुसपैठ भएकै छ, प्रि प्लान छँदैछ होइन। यहाँकै कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको चाहिँ नेतृत्वको नेताहरू नै त्यहाँ इन्भल्भ देखिन्छ क्या, कति चाहिँ भिजुअलहरूमा केमा पनि। अब त्यहाँ चाहिँ पुलिसले पनि कारवाही गर्ने होला के होला, हामीले पनि रिपोर्ट गरेका छौँ होइन, किटानी जारी दिएका छौँ।
सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, आन्दोलन भयो, 23 गते निकै दुःखद घटना घट्यो। 23 गते बेलुकीसम्म 19 जनाको ज्यान जाने गरी दुःखद घटना घटिसकेको थियो। त्यतिन्जेलसम्म तपाईँ एउटा एमालेको नेता, सत्ता सञ्चालन गरिरहेको दलको सांसद भएको कारणले पनि अलि बढी जिम्मेवारी पनि होला, त्यो बेला तपाईँमा चाहिँ के गुज्रिएको थियो?
काठमाडौँमै थिएँ 23 गते र मैले सुनिराखेकै थिएँ, अब त्यो फेसबुक इन्स्टाग्राम मैले हेरिराखेकै थिएँ। र राज्यले चाहिँ सेक्युरिटीको लागि यो मुभमेन्ट यसरी आउला भन्ने ज्ञानै रहन्छ। राज्य चलाउने गृहमन्त्री होस् प्रधानमन्त्री होस् र सुरक्षा निकायहरूलाई यो जुन तपाईँको उनीहरूको सामाजिक सञ्जालमा, इन्स्टाग्राम, फेसबुकमा जे जतिहरू चाहिँ प्रचार प्रसार भइराखेको थियो त्यो कुरा अननोन रहेछ कि अथवा ती हुँदा हुँदा पनि हामी दुई तिहाईको एउटा दम्मा हुन्छ नि, सारा चाहिँ अब इलेक्टेड भएर आएकोहरू हामीले चलाएर चल्ने हो, हामीलाई चाहिँ कसैले हल्लाउन सक्दैन भनेर दम्मा भएको र अरू सेक्युरिटीमा ध्यान नदिएको र सेक्युरिटीको निकायहरू पनि कुनै चाहिँ ध्यानै नभएको, प्रिपरेसन थिएन, प्रिपरेसन नै थिएन। त्यो सुरक्षालाई कसरी चाहिँ नियमन गर्ने, व्यवस्थापन कसरी गर्ने, त्यो मुभमेन्टलाई कसरी कन्ट्रोल गराउन सक्ने होइन, धेरै उपायहरू हुन्छ नि।
सरकारले गम्भीर रूपमै ल्याएको थियो।
गम्भीर रूपमा लिएकै थिएन, गम्भीर रूपमा सोचेकै थिएन र उहाँहरू के भइरहेको छ मुलुकमा त्यो अज्ञान होइन, त्यो एकदमै त्यो विचारहीन गरेर चाहिँ राज्यमा बसिराखेको रहेछ, सरकार चलाइराखेको रहेछ, सुरक्षा निकाय कहाँ रहेछ, सेना कहाँ रहेछ, अरू कता के के छ भन्ने कुरा पनि अज्ञान, ज्ञानै थिएन कि ज्ञानै थिएन कि ज्ञान हुँदाखेरि घमण्डी भएर केही गर्दैन भनेर अहमताले चाहिँ बिग्रिएको हो क्या।
जस्तो अब आन्दोलनमा जाने स्कुले पोसाकका बालबालिकाहरूमाथि नै गोली हानेर एक खालको अब हत्या नै भयो, जुन नरसंहार भयो, त्यसले देशभरि नै विक्षिप्त बनायो। त्यस पछाडि पनि सरकारको नेतृत्वले अथवा सरकारको मन्त्री प्रवक्ताले जुन त्यो घटनाको दुःख व्यक्त गरेर घटनालाई निरुत्साहित गर्नको लागि पहल गर्नुपर्नेमा तपाईँकै पार्टीका नेतृत्व अथवा तत्कालीन सरकार चुकेको त पक्कै हो कि के देख्नुहुन्छ तपाईँ चाहिँ?
जुन 23 गतेको चाहिँ गृहमन्त्रीको राजीनामा र जुन स्टेटमेन्ट आयो होइन, अब प्रवक्ताजीले भन्नुभयो होइन, अनि त्यो स्टेटमेन्ट आउँदाखेरि अलि राम्रोसँग नै होइन, अब तपाईँहरूलाई हामी ठिक छ, सामाजिक सञ्जाल आजदेखि नै खोल्यौँ होइन, राज्य पक्ष तयार छ, जेनजी पुस्तासँग कहाँ आएर वार्ता गर्ने हो भनेर चाहिँ सबै कुराहरू वार्ताको तारतम्य मिलाएर र जे जति चाहिँ 23 गते घटना घट्यो त्यसको लागि चाहिँ माफी माग्दै कमी कमजोरीहरू हामी भएछ भने हामी चाहिँ तयार छौँ, हामीबाट यो कुराहरू भयो, हामीले राज्य चलाउँदा क्षमा चाहन्छौँ, यसको जिम्मेवारी राज्य पक्षले लिनुपर्छ र कमी कमजोरी आन्दोलन गर्नेहरूको पनि छ होला, तपाईँहरूले पनि जिम्मेवारी लिनुपर्छ। अब यो मुलुकलाई जोगाउने हो, मुलुकलाई शान्ति बनाउने हो, व्यवस्थालाई चाहिँ दिगो बनाउने हो, आउँ बसौँ भनेर चाहिँ एक खालको राम्रो चाहिँ उहाँहरूसँग भेट गरेर एउटा वातावरण बनेको भए 24 गतेको घटना घट्ने थिएन भन्ने मलाई लाग्छ।
यसमा नेताहरू चुकेकै हो होइन?
चुकेकै हो, अहम त देखियो त्यो दिन पनि।
जेनजी आन्दोलनपछि अब नागरिक सरकार भनौँ, अब जुन शून्यताबाट गुज्रिएर सबैले जगजाहेर छ, सबैले देखेकै छ त्यो बेलामा देशको अवस्था कस्तो भयो भन्ने कुरा चाहिँ त्यतातिर नजाउँ, यो सरकार कसरी बन्यो, यसका एजेन्डा के हुन पर्थे भन्नेतिर पछि जाउँला। अहिलेलाई चाहिँ यो सरकार बनिसके पछाडि जसरी सेनाको सुरक्षामा पुगेर तत्कालीन मन्त्रीहरू प्रधानमन्त्रीहरू बाहिर निस्किनुभयो, त्यसपछि गुन्डुबाट तपाईँको पार्टीका अध्यक्षले यो आन्दोलनलाई नै अस्वीकार गर्नुभयो, यसरी उहाँ बाहिर सार्वजनिक हुनुभयो कि देशमा केही भएकै थिएन जसरी प्रस्तुत हुनुभयो, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त उहाँले सोच्ने कुरा हो होइन, के भएको थियो भने त सारा संसारले देखिरहेछ नि होइन। र हिजोको चाहिँ तपाईँको उहाँ त 22 गतेसम्म त बालुवाटारमै हुनुहुन्थ्यो, इभन 23 गते 24 गतेसम्म 12-1 बजीसम्म त हुनुहुन्थ्यो नि त। अनि उहाँ त्यहाँबाट चाहिँ आफ्नो घरमा निवासमा पनि नगइकन होइन, निवास पनि बस्न सक्ने अवस्था छैन र बिचमा गुन्डुमा हुनुहुन्छ अहिले। र त्यो म किन गुन्डु आइपुगेँ भन्ने कुरा त उहाँलाई एहसास भएकै हुनुपर्छ।
किन त्यो चाहिरहनु भएको छैन? कतै मैले यो माने भने भोलि त मलाई यो कलङ्कको टीका लाग्छ भन्ने डर हो के हो उहाँ?
त्यो उहाँले चाहिँ सत्य तथ्य कुराहरू अब त्यो जिम्मेवारीको हिसाब किताबले अब मैले प्रधानमन्त्री भएको हुनाले होइन, आयोग बनेको छ, आयोगमा चाहिँ ठिक छ, आयोगले निष्पक्ष छानबिन गरोस्, छानबिनको लागि म तयार छु भन्दाखेरि चाहिँ सबैलाई राम्रो हुन्थ्यो।
जस्तो अब जेनजी आन्दोलन कुनै सङ्गठित एउटा कुनै विचार समूह कुनै सङ्गठनबाट भएको आन्दोलन थिएन, त्यो हेर्दा पनि त्यस्तै देखिन्छ। यसमा चाहिँ विभिन्न पार्टीकै त्यो उमेर समूहका व्यक्ति मात्रै नभएर अन्य व्यक्तिहरू पनि त्यहाँ सडकमा गएका थिए, आन्दोलन भयो होइन। उनीहरूको मुख्य माग त भइरहेका दलहरूकै आन्तरिक लोकतन्त्रलाई बलियो गर, पार्टी सुदृढीकरण गर, पार्टीको नेतृत्व हस्तान्तरण गर भनेको थियो। र जेनजी आन्दोलनले सबैजसो दलहरूलाई महाधिवेशनको बहस जबरजस्त रूपमा सतहमा ल्याउनै पर्ने कि चाहिँ पछाडि पर्ने भए होइन भने यो महाधिवेशन चाहिँ गर्नै पर्छ भन्ने यो मुद्दा झन् पेचिलो बनेर गएको पनि छ। अब त्यसमा अलि बढी चासो चाहिँ नेकपा एमालेतिर छ र केपी ओलीले बाहिर निस्केर भनिरहनु भएको छ मै अध्यक्ष हो, म बाहेक अरू कसैको विकल्प छैन, महाधिवेशनमा पनि यो बोल्ने हो, अरू बोल्ने भन्ने कुरो हुँदैन भनेर उहाँले जुन खालको प्रस्तुति, जुन खालको अभिव्यक्ति, जस्तो खालको गतिविधि उहाँले गरिरहनु भएको छ, यसले देशलाई र नेकपा एमालेलाई नै चाहिँ कहाँ पुर्याउँछ?
हामीले जेनजीहरूबाट सिक्नै पर्छ।
जस्तै 7 सालको चाहिँ क्रान्ति सफल हुँदा प्रजातन्त्र ल्याउँदाखेरि मनमोहनजी, पुष्पलालजी, गणेशमानजी, विपीश्वर कोइराला कुन उमेरको हुनुहुन्थ्यो होइन? उहाँहरू जेनजी हो क्या, त्यो बेलाको जेनजी हुनुहुन्थ्यो नि होइन? त्यो परिवर्तन गरायो क्या। र तपाईँको 36 37को 37को मुभमेन्टमा जुन झापा आन्दोलनमा लाग्नुभयो हाम्रो श्रद्धेय अध्यक्ष केपी कमरेड, उहाँ त 17 वर्षको हुनुहुन्थ्यो क्या त्यो मुभमेन्टमा होइन? 36 37 सालको चाहिँ मुभमेन्ट जुन विद्यार्थी आन्दोलन तिनै जेनजी उमेर समूहकोले गरे होइन? होइन, 46 47को, 62 63को यो चेन्जहरू ल्याउने युवाहरूले नै हो क्या। र अब चाहिँ यो पार्टीहरूलाई चाहिँ अभिभावक जस्तो एउटा चाहिँ वृद्धहरूको आश्रम जस्तो, वृद्धहरूको सङ्गठन जस्तो नबनाउनुहोस्। तपाईँहरू हिजो जेनजी हुनुहुन्थ्यो, परिवर्तन दिनुभयो, हामी जेनजी छौँ, हामीले पनि परिवर्तन अवश्य दिन सक्छौँ। यो विज्ञानको युगमा, यो प्राविधिक युग हो, यसमा हामी चाहिँ च्यालेन्ज गर्न सक्छौँ। अब चाहिँ इन्क्लुसिभ हुन पर्यो, न कि एउटा वृद्धहरूको चाहिँ सङ्गठन, वृद्धहरूको पार्टी जस्तो नबनाइयोस् भने हो क्या। हाम्रो गाउँघरमा भन्छन् नि, पाडापाडी भयो भने गोठ सफ्रन्छ भन्छ क्या। पाडापाडी नै भएन भने गोठ सफ्रन्छ। युवाहरू भएन भने अनि समाज विकास हुन्छ, पार्टी विकास हुन्छ, देश विकास हुन्छ। भएका युवालाई बाहिर पठाएर अनि समृद्ध हुन्छ नेपाल, त्यही खोज्या हो। त्यो एकदम सन्देशमूलक हो क्या। मैले अघि नै भने नि, यो मर्निङ सोज the days भने जस्तो हो, एउटा चाहिँ वेकअप कल हो क्या यो।
तर केपी ओलीले चाहिँ मेरो विकल्प छैन भनिरहनु भएको छ र एमाले भित्रकै अब महाधिवेशन त हुने लगभग लगभग देखियो। अब ईश्वर पोखरेलले खुलेर नै हामी पनि छौँ, म नेतृत्वमा प्रतिस्पर्धा गर्ने हो भनिसकेपछि अब महाधिवेशनको लागि चुनाव हुने, प्रतिस्पर्धा हुने त लगभग जस्तो देखि नै पनि सक्यो। तर सुरुदेखि नै ओलीको चाहिँ म अध्यक्ष हो, म बाहेक अर्को विकल्प छैन। तपाईँले हिजो गण्डकी प्रदेशमा एकदम मान्य नेता पृथ्वी सुब्बा गुरुङले पनि अहिले सार्वजनिक कार्यक्रमहरूमा भनिरहनु भएको छ, म यति भन्नको लागि पोखरा आएको हो कि केपी ओलीको विकल्प छैन भनेर उहाँले भन्नुभयो। भने यो अवस्था चाहिँ किन आइरहेछ? केपी ओलीको विकल्प छैन एमालेमा?
त्योभन्दा पनि यो विकल्पै छैन भन्ने कुरा चाहिँ यो निर्विकल्प हुँदैन क्या, विकल्प धेरै हुन्छ। विकल्पै छैन भनेर साइन्सले मान्दैन होइन। त्यो भएको हुनाले सबै कुराको विकल्प हुन्छ। र नेकपा एमाले त यस्तो पार्टी हो, तपाईँको 46 सालमा चौथो महाधिवेशन हुँदा त्यो बेलामा तत्कालीन चाहिँ महासचिव चाहिँ झलनाथजी हुनुहुन्थ्यो। झलनाथजीले नै प्रस्ताव राखेर चौथो महाधिवेशनमा मदन भण्डारी चाहिँ हुनुभएको हो। उहाँको कति कुरामा मदन भण्डारीसँग विमति पनि थियो होइन, जबजको विषयमा। यस्तो पार्टी हो क्या। र मदन भण्डारी आइसकेपछि मदन भण्डारी बिना चाहिँ त अब यो पार्टी चल्दैन कि। 1900 दशकको चाहिँ 70 वर्षको चाहिँ रुसको चाहिँ कम्युनिस्ट ढलेको अवस्था होइन, सबै पूर्वी युरोप, बुल्गेरिया, हङ्गेरिया, रुमेनिया सब गएको होइन। र अब चाहिँ यही मुभमेन्ट आउने हो कि भन्ने त्रास थियो नि यो संसारमा नै, ग्लोबली नै। त्यस्तो अवस्थामा पनि फेरि जुन जबज ल्याएर चाहिँ उहाँले चाहिँ जीवन्त होइन, हाम्रो 48मा उहाँले चुनाव जितेपछि मार्क्स लिभ इन नेपाल भनेर आयो, जीवन्त छ होइन, मार्क्सवाद भनेर भन्यो, मार्क्स भनेर आयो। र त्यो आज उहाँ नहुँदाखेरि पनि र 50को उहाँको दुर्घटनापछि चाहिँ होइन, अब त्यो घटना दुर्घटना हत्या जे भनौँ होइन, त्यसको चाहिँ आफ्नै ठाउँमा छ। नेकपा एमाले त सत्तामै गयो त धेरैचोटि, निर्विकल्प भन्ने हुन्छ।
नेकपा एमालेकै राजनीति गर्नुहुन्थ्यो, बिचमा चाहिँ नेकपा एमालेको राजनीतिले मात्रै भएन, अब यसलाई चाहिँ समाजवादी आन्दोलन गर्न पर्यो, अब जातीय हिसाबले पनि अधिकारका कुराहरू हुन्छन् भनेर नेकपा एमालेबाट अशोक राईहरू सँगसँगै यहाँले पनि विद्रोह गरेर निस्किनु भएको थियो। केही वर्ष समाजवादी आन्दोलन, सङ्घीय समाजवादी विभिन्न पार्टी हुँदै फेरि एमालेमा फर्किनुभयो। केपी ओलीकै हातबाट टीका लाएर फेरि एमाले फर्किनु भएको थियो पोखरा सभागृहमा। त्यो क्षण पनि म सम्झिरहन्छु। र त्यसमा मुख्य गरी पृथ्वी सुब्बा गुरुङ गण्डकीको त्यति बेला यहाँ मुख्यमन्त्री पनि हुनुहुन्थ्यो होइन, उहाँको अलि बढी भूमिका र तपाईँलाई पनि पृथ्वी सुब्बासँग नजिकको एकजना नेताको रूपमा हेरिन्थ्यो यहाँ, र यहाँ संसदमा पनि यहाँको उपस्थिति, यहाँको संसदमा प्रस्तुति पनि त्यस्तै खालको थियो। तर तपाईँले मानेका नेताहरू र तपाईँहरूले जुन खालको विद्रोह पार्टीभित्र पनि चाहिन्छ, विद्रोही चेत, आलोचनात्मक चेत हुनपर्छ भन्ने नेताहरूले नै परिवर्तनलाई स्वीकार्दै नस्वीकार्ने, आन्दोलन नै नस्वीकार्ने, समयको मागलाई, एजेन्डालाई पार्टी रूपान्तरण गर, नेतृत्व हस्तान्तरण गर भन्ने चिजलाई नै व्यवस्था गर्ने काम चाहिँ किन भइरह्यो होला? यसले तल्लो तहसम्म विभाजित गर्ने देख्नुहुन्छ?
पुस्तान्तरण हस्तान्तरण त हुनैपर्छ, यो समयको माग पनि हो।
हजुर।
र अब यो अमुक नेताको पछि लाग्ने भन्दा नि नीति के लिएको छ, जुन नीति छ त्यो नीतिको पछाडि चाहिँ लाग्ने कुरा हो। र त्यो नीतिले चाहिँ उहाँहरूले गाइड गर्ने भएको हुनाले, उहाँहरू नेता भएको हुनाले हामीले चाहिँ फलो गर्ने हो क्या। वास्तवमा नेतालाई नभइकन नीतिलाई नै हो। र यो नेता प्रधान चाहिँ हुनु हुँदैन, नीति प्रधान हुनुपर्छ। र यो हाम्रो यो 11औं महाधिवेशनमा हामी चाहिँ यो नीति प्रधान हिसाबले चल्नुपर्छ भन्ने मान्यता हो।
जस्तो गण्डकीको हकमा पनि अस्तिको कार्यक्रममा खगराजले भन्नुभयो अब यहाँ कुनै गुट हुँदैन, कुनै केही हुँदैन भन्नुभयो उहाँले पनि। र गण्डकीमा अलि बढी पिएस र खगराज गुट भनेर एमाले भित्र चाहिँ निकै निषेधकै तहमा गुटबन्दी हुने, राजनीति हुने, एकले अर्कालाई सक्काउनै लाग्ने खालका थुप्रै उदाहरणहरू हामीले पनि देख्यौँ। अहिले चाहिँ त्यो तहबाट आएको अहिले आउँदाखेरि केपी ओलीको निर्विकल्प चाहिँ हामी एक भयौँ भनेर उहाँहरूले मञ्चबाट भनिरहे जस्तो देखिन्छ, त्यस्तो हो त?
त्यो पक्षमा म छैन व्यक्तिगत रूपमा, होइन। त्यो निर्विकल्प भन्ने हुँदै हुँदैन क्या। मैले भने नि, अब लेनिन नहुँदाखेरि पनि चलायो नि, लेनिनले त कति वर्ष चलाउनु भएको नि होइन, स्टालिनले चलायो 24बाट 53सम्म, त्योपछि क्रुस्चेभ आयो होइन। अब पछि नै हो, 90को दशकमा त हो। अब भनेपछि त्यो अब चाइनामा माओ सेतुङ नै हो होइन। माओ सेतुङ पछि पनि फेरि देङ सियाओपिङ आएर 78बाट कति राम्रो चलाउनु भयो। देङ सियाओपिङ तपाईँको कुनै पोस्टमा हुनुहुन्थेन, उहाँ चाहिँ त्यो सैनिक आयोगको अध्यक्ष मात्रै हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रधानमन्त्री पनि हुनु भएन, राष्ट्रपति पनि हुनु भएन होइन, पार्टीको महासचिव पनि हुनु भएन, अध्यक्ष पनि हुनु भएन। आज चीन सम्झने बित्तिकै देङ सियाओपिङ सम्झन्छ। र आजको चाहिँ जुन भौतिक विकास भएको छ नि, यो विकास चाहिँ सबै यो चाइनाको क्रेडिबिलिटी धेरै जान्छ। त्यो चाइना भन्ने बित्तिकै देङ सियाओपिङ सम्झन्छ क्या। त्यसकारण चाहिँ निर्विकल्प भन्ने हुँदैन। आज उहाँपछि पनि फेरि अब के होला कसो होला होइन, भू जियो पोलिटिक्स यस्तो छ, पश्चिमाहरूको बिगबिगी यस्तो छ, अमेरिकाको बिगबिगी छ भनेर फेरि त्यसै बस्या भए सी जिनपिङ जन्मिनै थिएन होइन। त्यो त परिवर्तन भइरहन्छन्, विकल्प हुन्छ, सी जिनपिङ पछि अर्को आउनु होला होइन। त्यस्तो निर्विकल्प भन्ने साइन्सले मान्यता दिँदैन। त्यो
यो जेनजी आन्दोलनले पार्टीको संरचनालाई चाहिँ कतिको हल्लाइदिएको देख्नुहुन्छ तपाईँले? त्यसको असर चाहिँ तल्लो तहसम्म कस्तो पर्ने देख्नुहुन्छ?
एकदमै परेको छ नि। अब सबै आक्रोशमा छन्, सबै निराशमा छन्, के हुने कसो भन्ने छन् होइन।
हजुर।
आक्रोश पनि अब किन यस्तो गरियो, किन हामीले चाहिँ चेत पुर्याउन सकेनौँ, किन हामीले चाहिँ म्यानेज गर्न सकेनौँ होइन, हामीमा कमी कमजोरी हुँदा हुँदै पनि किन सुध्रिएनौँ होइन, भ्रष्टाचारको कुरा मात्रै गऱ्यौँ, हामीले भ्रष्टाचार नियन्त्रण गर्नपट्टि लागेनौँ होइन, सुशासनको कुरा गऱ्यौँ, जताततै चाहिँ भ्रष्टाचारै छ, जताततै सुशासन भन्ने कुरा कतै सुन्न पाइँदैन, कतै देख्न पाइँदैन होइन, बेस विकासको कामहरू कतै भएको छैन। यो त एकदम आक्रोश त सबै आम जनतालाई थियो क्या, पार्टीको मात्रै कुरा होइन क्या, सबैले निकास खोजिराखेको छ क्या। र त्यो निकास हामी के चाहन्छौँ भने जुन हामीले आस्था राखेको, जुन हामी चाहिँ त्यो पार्टीमा लागेको, त्यो पार्टीबाट नै होस् र त्यो पार्टीमा पनि त्यस्तो किसिमको चाहिँ रिफर्म चेन्ज होस् र त्यस्तो किसिमको व्यक्तित्वहरू छन्, तिनले चाहिँ पाउनु पर्यो मौका भन्नेमै छ नि सबै।
अब के छ त्यो जेनजी आन्दोलनपछि जुन आन्दोलनले बोकेको परिवर्तन माग एजेन्डालाई तपाईँको पार्टीको महाधिवेशनले सम्बोधन गर्छ, नयाँ नेतृत्व आउँछ जस्तो लाग्छ तपाईँलाई?
सम्बोधन जस्तै कि जस्तो कास्कीमा पनि दुई चारवटा चाहिँ कार्यक्रमहरू भयो नि त होइन, त्यो मोटरसाइकल र्यालीदेखि लिएर त्यो सभा गर्ने कार्यक्रमहरू त्यहीँ लखन थापा चोकमा होइन, त्यो त्यहाँ भनेको थिएन, सुन्नु भएन। जेनजीहरूको माग जायज माग पुरा गर पुरा गर भनेर त सबै भनिरहेको छ नि, हो कि होइन? त्यो जेनजीहरूको माग जायज छ भने, त्यो जेनजीले उठाएको कुराहरू माग पुरा छ भने अब त्यो पुरा गर्नलाई त के के चेन्ज गर्नुपर्ने हो त्यो नि, सुधार र रिफर्म, नीतिमा चेन्ज के गर्नुपर्ने हो, विधिमा चेन्ज के गर्नुपर्ने हो, विधानमा चेन्ज पनि गर्नुपर्ने हुन्छ कि होइन, कार्यविधिहरूमा नियमावलीहरूमा सबै चेन्ज ल्याउन सबै गर्नु पऱ्यो नि। अहिलेको हिसाब किताबले चाहिँ यहाँ सुशासन दिन्छ, अख्तियारले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छ। अहिलेको हिसाबले चाहिँ हामीले चाहिँ एपोइन्ट गरेको चाहिँ सिफारिस गरेको प्रधान न्यायाधीश के अरे न्यायाधीशहरूले न्याय गर्छन् होला भन्ने त जनतालाई विश्वासै छैन। हामीले एपोइन्ट गराएको र हाम्रै आफ्नो चाहिँ पार्टीको सिफारिस, पार्टीकै चाहिँ तपाईँको व्यक्तिहरूलाई चाहिँ अख्तियारमा राखेका छौँ, अरू समितिहरूमा गरेका छौँ अनि विश्वास गर्छ, यो हुँदैन। यो सबै कुरा चेन्ज गर्नुपर्छ भने हो क्या। सही कुराहरूलाई चाहिँ हामीले चाहिँ यसलाई सिरानी हाल्दै अबको अभिभावक त नेकपा एमाले जेनजीको अभिभावकत्व गर्छ, जेनजीको चाहिँ तपाईँको माग मुद्दाहरूलाई चाहिँ लिन्छौँ र हामी तपाईँ सँगसँगै गएर यो मुलुकमा चाहिँ तपाईँहरूको माग पुरा गराउँछौँ, तपाईँहरूको अभिभावकत्व हामी लिन्छौँ, हामीले गर्छौँ, तपाईँहरूसँग हामी छौँ, तपाईँहरूको माग अहिले हाइजेक गरेका छ सुशीला कार्कीले। हिजो चाहिँ तपाईँको बलमा तपाईँहरूको जेनजीले चाहिँ को आन्दोलनले चाहिँ स्थापित गरेको प्रधानमन्त्री आज चुनाव मात्रै गराउने भन्छ। तपाईँहरूको माग मुद्दा चाहिँ यहाँ आवश्यकता सिद्धान्त हो कि होइन? तपाईँहरूले चुनाव मात्रै खोजेको हो? चुनाव खोजेको मात्रै होइन, तपाईँहरूले सुशासन खोजेको, दिगो विकास खोजेको, भ्रष्टाचार शून्यमा खोजेको, भ्रष्टाचारलाई कारवाही गर्ने भनेको हो। 46-47 पछिका जति पनि चाहिँ पदमा बसेका छन्, जति कर्मचारी होलान्, व्यावसायिक होलान्, सबै क्या जे जति अनैतिक हिसाबले गरेका छन् भने सबैले रिपोर्ट गर्ने हो। त्यस्तो दह्रो आयोग बनाउनु पर्यो। त्यो आयोगले चाहिँ मैले कारवाही गर्छ भने मलाई हुन्छ भने म तयार छु क्या। र त्यस्तो किसिमको बन्नु पर्यो नि। त्यो छनक आएको छ अनि जेनजीहरूको चित्त बुझ्छ? त्यो जेनजीको चित्त चाहिँ बुझाउनु सक्दैन यो सुशीला कार्की प्रधानमन्त्रीले। त्यस कारण हामी बुझाउँछौँ, हामीसँग यो भिजन छ, यो प्लानिङ छ भनेर पार्टी गइयो भने पार्टी पनि राम्रो हुन्छ, देश पनि राम्रो हुन्छ। यसको विरुद्धमा गएर पार्टी पनि राम्रो हुँदैन, देशमा पनि द्वन्द्व बढ्छ।
23 गतेको घटना र 24 गतेको घटनामा 23लाई सर्लक्कै बिर्सेर 24को विध्वंसलाई मात्रै हेरेर व्याख्या गर्ने काम भइरहेछ भने त्यसो नगर 23 गतेको घटनामा संलग्नलाई पनि कारवाही गर, अनुसन्धान गर। 24 गतेमा भएको घटनाको जुन विध्वंस मचियो त्यसमा पनि घुसपेट छन् भने त्यसको लागि पनि कारवाही गर भन्ने कुरा चाहिँ आवाज उठिरहेछ।
होइन, तपाईँ 24 गते हिँडेको मान्छेहरू, आन्दोलनमा हिँडेको मान्छेलाई कारवाही गरेर सक्नुहुन्छ?
तपाईँको चाहिँ भनाइ चाहिँ के भन्छ?
लाखौँ लाख मान्छे चाहिँ प्रदर्शनमा हिँडेको छ, आन्दोलनमा हिँडेका छन्, ती सबै सिंहदरबार जलाउन हिँडेका होइन। ती सबै यहाँ चाहिँ हाम्रो चाहिँ गुडिल होटल लगायतको चाहिँ होटलहरू जलाउन हिँडेको होइन, व्यक्तिगत घर जलाउन हिँडेको होइन। तिनलाई त सम्मानै गर्नु पर्यो, सल्युटै गर्नु पर्यो नि। परिवर्तन चाहेको छ, हामी परिवर्तन हुन्छ भन्नु पर्यो नि। जो घुसपैठीहरू छन् नि, जसले चाहिँ सिंहदरबार जलायो, सर्वोच्च अदालत जलाउँछ, यहाँको सरकारी चाहिँ कार्यालयहरू जलाउँछ, व्यक्तिगत घरहरू जलाउँछ, स्पेसली हाम्रो चाहिँ एमालेकोहरू यहाँ चाहिँ जति पनि काठमाडौँमा चाहिँ पोखरामा चाहिँ क्षति भएको छ, 99% चाहिँ एमालेका नेताहरूको एमालेको चाहिँ व्यवसायहरू घरमा मात्रै एट्याक गरेको छ क्या। ती आतङ्ककारी गतिविधि गर्नेहरूलाई कारवाही हुनुपर्छ भने हो क्या हामीले। तिनलाई कारवाही हुनुपर्छ, तिनलाई र आन्दोलनमा आन्दोलनकारीहरू जो चाहिँ मागको कुराहरू, तपाईँको चेन्जको कुराहरू गरेर हिँडेको छ, सुशासनको कुरा गरेको छ, भ्रष्टाचार हुनु हुँदैन भन्ने त लाखौँ लाख छ नि 24 गते त। ती सबै आतङ्ककारी हुन् र आतङ्ककारी गतिविधि हिँडेका हुन् होइनन्, तिनलाई भेरिफाई गर्नु पर्यो। केही सीमित मान्छेहरू प्री प्लानका साथ आतङ्ककारी गतिविधि गरेर सरकारको चाहिँ सिंहदरबार जलाउनेदेखि लिएर व्यक्तिगत सम्पत्ति जलाउने कारणले तिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भने हो क्या।
तपाईँ अब
त्यो 23 गतेलाई भन्ने मात्रै होइन, 24 गतेको पनि त्यहाँ पार्ट पार्ट छ क्या।
तत्कालीन सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई पनि अनुसन्धान हुनुपर्ने भन्ने विषय उठिरहेछ। तपाईँ पनि त्यति बेला सरकारको नेतृत्व गरिरहेको हिसाबले तत्कालीन प्रधानमन्त्री, मन्त्रीहरू, गृहमन्त्रीलाई अनुसन्धान हुनुपर्छ भन्ने पक्षमै हुनुहुन्छ तपाईँ पनि?
हामी नेपाली होइनौँ, सबै नेपाली हो नि, 3 करोड होइन जनसङ्ख्या छ नि, हामी नेपालमै बस्छौँ नि, नेपाली नै हो नि। र अहिले चाहिँ नेपाल सरकारै होला नि त होइन, चलाएको त नेपाल सरकारले हो। र चाहिँ सरकारले नै चाहिँ आयोग बनाएर छानबिन गर्ने भनेको छ र त्यसमा चाहिँ निष्पक्षता हुनु पर्यो छानबिन, र त्यसमा हामी चाहिँ मान्नै पर्छ, त्यसमा जानै पर्छ, हुनैपर्छ, सहयोग गर्नैपर्छ।
सहयोग गर्नै पर्छ। अब नेकपा एमाले अलि बढी भनिरहेको पछिल्लो समय देश मुठभेडतिर जाने भयो, मुठभेडतिर जाने भयो भनेर भनिरहे जस्तो अलि बढी सुनिन्छ। त्यो मुठभेडतिर जान्छ भनेर आफूले भन्ने र अभिव्यक्ति पनि त्यस्तै उत्तेजित पार्ने, भर्खरै आन्दोलन सेलाउन पाएको छैन, ती आन्दोलनमा जानेहरू सबैलाई आतङ्ककारी भनिदिने गरिदिँदाखेरि विभिन्न ठाउँमा त्यो खालका घटनाहरू पनि देखिया छ। कतै मसी छ्याप्ने, कतै विमानस्थलले रोक्ने खालका घटना पनि देखिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यसमा चाहिँ अब यो जुन नेताहरूलाई हिँड्नै नदिने, नेताहरूलाई आक्रमण गर्ने गर्यो भने यो फाउन 21 गते चुनाव सम्भव छैन होइन। त्योप्रति एकदमै सचेत हुनुपर्छ, राज्य पनि सचेत हुनुपर्छ, राज्यले पनि नियमन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, सुरक्षाको कुरा गर्नु पर्यो, त्यस्ता चाहिँ हुलुज्जत गर्नेहरूलाई रोक्न सक्नु पर्यो होइन। त्यसमा एकदमै ध्यान दिन जरुरी छ। र हामीले पनि फेरि के हुनु पर्यो भने एमाले पनि म के भन्न चाहन्छु भने अब मुलुकलाई कन्फ्लिक्ट गरेर लाने होइन, अब एउटा शान्ति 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 हो क्या अब, र शान्तिलाई चाहिँ लाने र यो शान्तिमा चाहिँ नेकपा एमाले खेल्ने भूमिकाहरू होइन, र अबको नयाँ योजनाहरू, नयाँ कार्यक्रमहरू र अब सबैलाई समेटेर लाने होइन। अब एउटा निकास चाहिँ भनेको चुनाव नै हो होइन। चुनाव हुन सकेन भने हामीले संसद पुनर्स्थापना भनेका छौँ र त्यो पुनर्स्थापनाको लागि यदि चुनावै भएन भने मान्छेलाई यो सरकारलाई त्यत्तिकै राख्न त भएन होइन, अनिर्णयको बन्दी गरेर सरकार बस्दैन। त्यसकारण चाहिँ चुनावै नहुन नसक्ने स्थितिमा एउटा विकल्पको रूपमा चाहिँ त्यो हो होइन, पुनर्स्थापनाको कुरा हो। र हामीले चाहिँ मलाई के लाग्छ भने अब नेकपा एमाले चाहिँ पुनर्स्थापना भन्ने अरू पार्टी दलहरू त सबै गइसक्यो चुनावमा होइन। अब भोलिसम्मको डेट छ, अवश्य पनि हाम्रो पार्टीले पनि निर्वाचन आयोगमा दर्ता त गर्छ नै होइन। तर अबको मिसन चाहिँ विकल्पको रूपमा पुनर्स्थापना राख्दै हामी चाहिँ चुनावमै जान राम्रो हुन्छ।
सङ्घमा दुई ठुला पार्टी मिलेर बनेको सरकारलाई त जेनजीको आन्दोलनले लखेट्यो, भगायो, सत्ताच्युत गर्यो। त्यसको असर प्रदेशमा पर्छ कि पर्दैन? प्रदेशमा त काङ्ग्रेस एमाले नै छ, फेरि यो कतिको लामो जाने देख्नुहुन्छ?
प्रदेश सभा चाहिँ निरन्तर भएको हुनाले प्रदेश सभा छ होइन, 60 जना मान्यहरू सबै हुनुहुन्छ र त्यसकारण चाहिँ हामीले चाहिँ यो जुन हाम्रो पहिलाको सहमति अनुसार नै अहिले चलिराखेको छ, यो सहमतिलाई चाहिँ अब यो पार्टीमै महाधिवेशनहरू काङ्ग्रेसमा पनि हुँदैछ अथवा विशेष अधिवेशन अथवा के भन्छ नियमित के भन्दै हुनुहुन्छ अथवा होला नहोला चुनाव अगाडि, र हाम्रोमा त निश्चित छ यो चुनाव यो महाधिवेशन भएपछि केही तात्विक फरकहरू हुनसक्छ, परिवर्तनको कुराहरू उठ्न सक्छ। त्यसकारण खासै यो विषयमा त्यति सोच बनाइएको छैन अहिले।
हुन्छ, अब अन्तिममा चाहिँ तपाईँ अब नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको एउटा सदस्य पनि भएको हिसाबले पार्टीभित्र यहाँको अलि बढी भूमिका पनि छ। गण्डकी प्रदेश सभामा एउटा जुझारु आफ्नो लागेको निर्धक्क निडर तरिकाले राख्ने सांसदमा पनि पर्नुहुन्छ। अहिले पार्टीभित्र चाहिँ यो जेनजी परिवर्तनलाई कसरी आत्मसात गर्ने भन्ने विषयमा दुई खाले कुराहरू भनेको विभाजित भइरहेछ। एमाले भित्रको कार्यकर्ताहरू कतिपय अन्यलमै छन् नेताहरू पनि होइन। यस्तो बेला चाहिँ तपाईँ ती नेता कार्यकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम संयम भएर शान्तिपूर्ण वातावरणमा कन्फ्लिक्ट नहुने गरेर, द्वन्द्व नमचिने गरेर र हामीले चाहिँ जो जेनजीले उठाएको माग मुद्दाहरूलाई, यो सही माग मुद्दाहरूलाई पनि हामीले चाहिँ सिरानी हाल्दै र अबको चाहिँ देशको चाहिँ भविष्य भनेको जेनजी पुस्ता नै हो र उहाँहरूलाई चाहिँ ठाउँ दिँदै र उहाँहरूलाई चाहिँ पनि एडजस्ट गराउँदै पार्टीको एउटा प्रोपर्टी उहाँहरूलाई बनाउँदै लान सकियो भने साँच्चै नै रमाइलो हुन्छ, साँच्चै नै देशमा चाहिँ विकास हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, सुनिराख्नु हेरिराख्नु भएको सबैलाई नमस्कार।
हस् हस्, धन्यवाद।